आज चाहिँ माघको 21 गते हामी
अनि यहाँ दुईजना खान्छ होला नि यो अब।
कस्तो यो सुँगुर?
चैनपुरको खामलिङ भन्ने गाउँमा छौँ।
मासु न दुईटा खान्छ होइन त मासु त।
अनि यो गाउँ चाहिँ
होइन नि, कस्तो लिएर
एकदमै रमाइलो लाग्यो हेर्दा हेर्दा।
रोपेर अलिक धेरै
अब बस्तीहरू पनि एकदमै राम्रो छ, तर यहाँ चाहिँ ला सुँगुर देखाउनु भन्दा गइ पो गइछ।
त्यहाँ उहिलेको पाराले त खान्छ होला नि त।
यहाँ चाहिँ सुँगुरहरू चाहिँ अलिकति बाहिर नै एकदम स्वतन्त्र, एकदम क्या एकदम अब खोरहरू नचाहिने, बाहिर नै छोडिदिने गाईबस्तुहरू सबै, मतलब खोरमा बाँधेर नराख्ने
सागसब्जीहरू नभएर हौ यतातिर।
के नभएर अरे?
सागसब्जीहरू धेरै छर्दैन रहेछ नि त, आलुहरू धेरै रोप्दैन रहेछ।
रहेछ यतातिर चाहिँ अहिले चाहिँ। अनि सुँगुरहरू कत्रो ठुलो ठुलो क्या, सुँगुरहरू कत्रो ठुलो ठुलो।
अनि घाँस दाउरा पनि यता त नि।
अनि अहिले चाहिँ हिउँदो भएर होला सबै सुक्खा छ, तर बस्तीहरू राम्रो छ। मलाई चाहिँ अर्कै ठाउँ,
यो पारितिर चाहिँ धान रोप्दो रहेछ है, रोप्नु चाहिँ मतलब धान त रोप्दैन होला यतातिर, यता डाँडामा रोप्दैन यतातिर चाहिँ रोप्दो रहेछ कता कता चाहिँ। ऊ माथि तोलीहरू देख्दा चाहिँ रोप्दो रहेछ।
अर्कै कुन ठाउँतिर आए जस्तो लागिरहेछ क्या,
अर्कै ग्रह
म चाहिँ त्यहाँ पहिलाकोहरू जस्तो पो लाग्यो।
अर्कै त्यो।
जे हो नि त।
अनि हामी चाहिँ यहाँ चाउचाउ खाँदैछौँ एकदम गाडी लागेर। अनि
चैनपुरमा पनि यस्तो ठाउँ पनि रहेछ।
त्यही त यस्तो ठाउँ पनि रहेछ भन्ने चाहिँ भयो क्या चैनपुरमा पनि।
विकसित ठाउँ पनि धेरै छ र।
उयो अनि भोजपुर सङ्खुवासभाहरू त एउटै त हो नि, हुन्छ नि यस्तो ठाउँहरू कता कता छ क्या, तर हामी पुगेको चाहिँ छैनौँ।
यस्तो एउटै एउटै हो। सङ्खुवासभामा पनि होला कि, तर हाम्रोमा अलिक
यस्तो नयाँ ठाउँमा आउँदा चाहिँ रमाइलो चाहिँ लाग्छ, तर गाडीले चाहिँ झन्डै माऱ्यो।
एकदम गाडी लागेर टाउको दुखेर। अनि चाउचाउ
होइन, नविकसित ठाउँ चाहिँ हुनु चाहिँ हुन्छ कि, तर यस्तो त्यो
अलिकति यहाँनिर।
खाएको पनि एकदम चाउचाउले पनि झन्डै
अनि अर्को कुरा चाहिँ अलिक फोहोर व्यवस्थापन चाहिँ छैन त्यहाँ, फोहोरहरू अलि देखाउनु न, रोडभरि फोहोर,
होइन, मतलब अलिकति वस्तुहरू खुल्ला गरिसकेपछि हो त्यस्तो हुन्छ क्या हुन चाहिँ।
प्लास्टिकहरू कति धेरै फोहोर।
तर यस्तो घरहरू चिटिक्क चिटिक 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 परेको, अलिक यो नाङ्गो डाँडो भएर नि हो क्या
त गाउँतिर त त्यति धेरै फोहोर यस्तो साह्रो त नहुनु। यो माथि कति देखाउनु, यो माथि चाहिँ देखाउनु न कति राम्रो छ घरहरू,
घरहरू। यहाँ माथि त झन् कस्तो राम्रो छ।
बाक्लो बस्ती। म त साह्रो सम्भावना जस्तो लाग्यो हेर्दा, आउनु बित्तिकै पोजिटिभ भाइब्स आयो क्या गाउँ हेर्दाखेरि नि, तर अब कतिको हुन्छ होइन त्यो चाहिँ।
हामीले चाहिँ यहाँनिर एउटा कार्यक्रम लिएर आएको, अब विशेष भन्नुपर्दाखेरि चुनावी माहौल आइरहेको छ, भोट माग्नको लागि नै आएको हो। अनि त्यो यो कुराहरू भन्न चाहिँ म कति पनि हिचकिचाइनँ, किनभने भोट माग्नु नराम्रो होइन, दिने नदिने मान्छेको हातमा छ। हामीले कुनै त्यो भोट किन्न मासु भात बाँड्नको लागि आएको होइन, हामी जस्ट यस्तो छ, यो हो, यसरी आएको हो भनेर चिनाउन बुझाउनको लागि चाहिँ आएको हो।
जबरजस्ती चिनाउन
अब दिने नदिने उहाँहरूको इच्छा हुन्छ। हामीले चाहिँ डान्सहरू
संसार
अनि नाटकहरू जुन कस्तो थियो पहिले, के के भयो जेन्जीको आन्दोलनहरू भनेर हामीले त्यो नाटकलाई लिएर आएको छौँ।
सुवर्ण नि त्यो पेन्टिङ गरेको जस्तो पो लाग्यो म त यो बाँसहरू देख्दा त, पेन्टिङ गरेर बनाएको जस्तो क्या यो भित्ताहरू।
अनि तर गाडी लागेर एकदम नमजा भयो। अब हेरौँ कस्तो हुन्छ हाम्रो कार्यक्रम अहिले
पहिलो ठाउँ पनौती लागिहाल्यो।
गर्नेछौँ। अनि
हामी त झन् राम्रो ठाउँमा जन्मेछौँ या।
देश नेपाल ठाउँ भन्दा पनि नेपाललाई नै गर्व, नेपाली हुनुमै गर्व, नेपाली हुनुमै गर्व छ। अनि अब यस्तो यस्तो ठाउँमा आउँदा हामी
हामी जस्तो यो हेरेर त सुन्दर ठाउँमा।
जन्मेको, हामी हाम्रो जस्तो ठाउँ त कहीँ छैन जस्तो हुन्छ। अझ योभन्दा कति राम्रो राम्रो ठाउँ छ नि नेपालमा, पुगेकै त छैनौँ, कहिले पुग्नु हो भए नपुगी नै।
म चाहिँ यो राम्रो लागेन।
यो होइन राम्रो त राम्रो छ नि, अलिक गाउँघर त राम्रै हो नि नानी नाना।
तपाईँको चाहिँ आइफोन भएको के न हौ, यो क्याप्चर गर्नु यो कति राम्रो हो।
म चाहिँ गर्दिनँ यस्तो चाहिँ।
अनि यहाँनिर सुँगुरहरू यहाँ तल तल रोड आफै कुदिरहन्छ रहेछ। अनि घरहरू यस्तो राम्रो उठेरै पो देखाइदिनु पऱ्यो, जाँगर नलागे पनि। ए घरहरू स्कुलहरू
पानी चाहियो हौ, जाउँ है बाबा।
कस्तो राम्रो बस्ती। माथि चाहिँ तोरीहरू छ। अनि
तपाईँ आइरहनु लाग्छ त तपाईँलाई।
यहाँ चाहिँ हाम्रो रन्जु मिस हुनुहुन्छ।
मलाई फोहोर जस्तो लाग्यो। गाउँहरू त प्रायः सफा हुन्छ नि।
हेलो नमस्ते।
ओइ त्यो तल हेर्नु न, ऊ
के हो
होला गाउँ
टिपिक्कै त्यहाँनिर हेर्नु न, टिपिक टिप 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 टिप।
बारी? ए खेत हौ।
अनि के को ओइ भन्नुहुन्छ हौ, मनै नपरेको भनेको होइन मैले,
अनि यहाँ माथि माथि यस्तो डाँडाहरू छ,
मनै नपरेको भनेको होइन नि।
ओइ
है
ओइ भन्दा मन पर्दैन। म त ओइ त फेरि नजिक, आफ्नो नजिक भएपछि मात्र भन्छु नि, फेरि भन्दिनँ नत्र त।
होइन मन परेन भनेको होइन यो ठाउँ। ओइ हेर्नु न त्यहाँ टिपिक टिपिक गर्दा चाहिँ राम्रो भनेको।
त्यो चाहिँ कति मजा कति हो कि त।
तपाईँले चाहिँ
एकदमै यहाँको दृश्य चाहिँ एकदमै राम्रो है।
तपाईँको फोन अनुसार चाहिँ तपाईँ पनि अलिकति सञ्जालमा चाहिँ आउनुपर्ने खालको मान्छे लाग्छ है मलाई। यता हाम्रो सुवर्ण उहाँको कुन प्रोम्याक्स हो?
यहाँ चाहिँ हाम्रो फोनको पनि कुरा हुँदैछ, सोसियल मिडियाको पनि कुरा हुँदैछ।
त्यो मैले त्यो एडिट
किनभने यस्तो राम्रो राम्रो ठाउँ देख्दाखेरि त अब किन अलिकति राम्रो क्वालिटीको क्यामेराले खिच्यो भने राम्रो आउँछ भन्ने त जसलाई पनि लाग्छ। मेरोमा आइफोन भए त भन्ने त लाग्छ नि त, मलाई कति लाग्छ।
म त अलिक शान्त खालको ठाउँहरूतिर मात्रै भिडियो बनाउँछु।
होइन त्यो अब नभइन्जेलसम्म मात्र हो नि त, भएपछि त वाक्कै दिक्कै लाग्छ नि त फोनहरू भइसकेपछि।
अब तपाईँलाई यो जति योभन्दाको शान्त ठाउँ तपाईँलाई कस्तो? यहाँ त
मैले त बोबरूतिर छैन हौ त्यस्तो ठाउँहरू चाहिँ मलाई।
मलाई चाहिँ शान्तै लाग्यो हौ, टाक टाक टुटुङ्गे छ,
हो हल्ला हुँदैन नि यहाँनिर,
यहाँ दैनिक जीवन बिताउनु कति गाह्रो छ।
खासै महँगै छ हेर्दाखेरि।
महँगी त होइन, गरेर खानु सक्दैन।
अब
बिजोग छ नि हौ त्यसो त।
बाँसुरीले जितेपछि सबैभन्दा सुरुमा यहाँ पानी र रोडको चाहिँ अलिक अझै नि त,
त्यो व्यवस्थापन।
अनि यो हाम्रो पशुहरूलाई पनि अलिक व्यवस्थापन गर्नुपर्छ, सुँगुरहरूलाई नम्बर वानमा।
हाम्रो चाहिँ यहाँ एकदमै राम्रो कुरा हुँदैछ, छलफल हुँदैछ गाडी।
अनि पानीहरू चाहिँ पानीहरूको यो अलिक प्रशस्त, यहाँ पानी नभएर नै नभएको नि त। अरू अरू जस्तै अब हाम्रोतिर त आलुहरू, मुलाहरू, सागहरू प्रशस्त यतिखेर त रोप्छ नि त
पानीको अभाव रहेछ नि।
यहाँ कोदो हुन्छ नि त, यो हिउँदोमा पो केही नभएको त हौ साथी हो। हिउँदोमा त प्रायः अब जहाँ पनि त त्यस्तो केही हुँदैन नि त, यो हिउँदो भएर हो, तोरी त हुन्छ नि।
हिउँदोमा तोरी, साग, आलु। तर यहाँ आलुहरू पनि कम्ता कम्ता देखेँ कि मैले, त्यही भएर भनेको नि।
अब यहाँ यस्तो छ, यो ढुङ्गा माटो त छ नि, उयो अलिक माटो पनि हुनु पऱ्यो नि त, कालो हाम्रो गाउँको जस्तो।
साथीहरूले त अलिक के के खाँदैछ जस्तो जाउँ हौ भन्दै अरू पनि।
छ्या म त केही गर्नु मन लागेन हौ।
अब यो चाउचाउ चाहिँ फेरि मात लाग्यो भने चाहिँ यता यति नमिठो गनाउँछ नि फेरि। अघि त झन्डै त निस्क्यो नि।
नकराउनु न हौ त्यसो त।
ल अब यस्तै छ अहिले चाहिँ।
अनि तपाईँ चाहिँ यहाँ आएर कुलुल्लु गरिदिँदा चाहिँ केही न
अनि
झन्डै आयो।
एकदमै राम्रो छ, हावा चल्ने डाँडामा बसिरहेको छौँ, हावा चलिरहेको छ एकदमै राम्रो।
यो चाहिँ अमलाको बोट के
अनि यो गाउँ चाहिँ मलाई एकदमै हेरेर राम्रो लाग्यो, शान्त।
कुन हो त्यहाँ?
मैले चाहिँ यहाँ अलिक रिफ्रेस हुन्छ भनेर चुनिकालाई पठाउनु लगाएको क्या तपाईँलाई।
हो त।
अँ रहेछ र, तपाईँलाई धन्यवाद।
यहाँ मात लाग्यो भने ऊ भएर त यस्तो हावा अघि
त्यो माथि त फोहोर न फोहोर छ, जानी खानु पनि
त्यही त। अनि फोहोर व्यवस्थापनै सबैभन्दा सुरुमा चाहिँ यहाँ बाँसुरीले जितेपछि यो अमलाको बोट होइन रहेछ।
अमलाको बोट होइन, अमलाले त फेरि
अमलाको कहाँ यस्तो यति धेरै अमला भए त यहाँ त होइन रहेछ, अमला जस्तै
त्यो टुँडिखेलको उँधो जस्तो त्योभन्दा सफा छ यहाँ। यहाँभन्दा टुँडिखेल
फोहोर छ।